मामा, यो धनी हुनु चाहिँ के क्रिस्चियनको लागि गलत हो?
क्रिस्चियन चाहिँ एउटा धनी हुनु के पाप हो? होइन नि। के बाइबलमा अब्राहम भयङ्कर धनी थिएन? अब्राहम चाहिँ अहिले यो वर्तमानको एलन मास्क जस्तै धनी व्यक्ति थियो।
हजुर।
युसुफ तपाईँको हेर्नु मिश्र देशको एकदम प्रधानमन्त्री भएको थियो। अहिलेको अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प जस्तो एउटा शक्तिशाली भएको थियो, पावरमा आएको थियो। बढी पैसाकै लागि ती दिनहरूमा हेर्ने हो भने पास्टरहरूले गलत काम गरेकोले जेलमा छन्, एल्डरहरूले गलत काम गरेको कारणले जेलमा छन्। त्यो हो पापको जडा। किन उनीहरूले परमेश्वरको स्थानमा पैसा राखेको कारणले गर्दा चाहिँ त्यो पापको जडा हो। त्यही भएर चाहिँ हितोपदेशको पुस्तकमा भन्छ नि, झटपट आएको पैसा चाहिँ अथवा रुपियाँ पैसा चाहिँ आशिषपूर्ण हुँदैन भन्नुको कारण त्यो नै हो। त्यो चाहिँ एउटा पापको जडा नै हो।
हजुर। अनि मामा, बचत र लाग्ने बारे बाइबलको शिक्षकमा के भनिएको छ त?
एब्सोल्युटली नानु, हामी यही दिनहरूमा एउटा क्रिस्चियनमा चाहिँ एउटा के छन् भन्दा हजुरले भन्नुभयो एउटा बचत। हामी बचतकै कुरो गर्ने हो भने तपाईँलाई एउटा ब्युटिफुल म एउटा परमेश्वरको वचन प्रभु येशू ख्रीष्टले बोलेको एउटा म भर्स तपाईँलाई याद दिलाउँछु।
हजुर। मामा, क्रिस्चियन भएर चाहिँ हामीले आर्थिक सफलता खोज्नु ठिक हो कि बेठिक हो त?
एब्सोल्युटली ठिक नै हो नानु। हामी जिउनुको निम्ति हामीलाई आधारभूत आवश्यकता गाँस बास कसर मैले अघि नै भनिसकेँ, पैसा नै चाहिन्छ।
मामा, जस्तै तपाईँले भन्नुभयो कि क्रिस्चियनहरू चाहिँ धनी भएको राम्रो हो भनेर, तर हामी नेपालको समुदायमा हेर्छौँ भने चाहिँ क्रिस्चियनहरू चाहिँ हामीले कम धनी भएको देख्छौँ, त्यस्तो चाहिँ किन होला? हुन्छ मामा, अब अन्तिममा चाहिँ नेपालको धेरैवटा मण्डलीहरू चाहिँ कुनै न कुनै संस्थासँग आपत्ति हुन खोजिरहेको हुन्छ, अनि त्यस्तो हुनुको कारण चाहिँ के होला? जय मसीह सबैजनालाई, मेरो नाम सुस्मिता तामाङ अनि तपाईँहरूलाई स्वागत छ चिटच्याट विथ सुस्मिता एपिसोड 3 मा। अनि आज पनि फेरि पनि हाम्रो गेस्ट रहेछ एल्डर मामा। मामा आउनु भइसकेको छ, आउनुहोस्, हामी उहाँसँग बातचित गर्नेछौँ। मामा, तपाईँको हप्ता कस्तो बित्यो?
जय मसीह। एकदमै आशिषमय रह्यो नानु।
मामा, मैले गएको हप्ता चाहिँ एपिसोड 2मा, 1 र 2मा चाहिँ मैले हजुरलाई मण्डलीको व्यवस्थापन र क्रिस्चियन फ्यामिलीको बारेमा मैले हजुरलाई केही प्रश्नहरू गरेको थियो, तर आज चाहिँ म तपाईँहरूलाई आर्थिक सम्बन्धी के क्वेसनहरू सोध्न चाहन्छु।
हुन्छ।
बाइबलले पैसाको व्यवस्थापनको बारेमा के भनेको छ त मामा?
एकदमै यो अति महत्त्वपूर्ण हामी प्रश्न छ। सबैभन्दा बाइबलमा अथवा परमेश्वरले बोलेको के हो भन्दा थाहा छ नानु? पैसा हो।
हजुर।
पैसालाई चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ 2350 पटक हामी बोलेको पाउँछौँ। त्यही भएको कारण चाहिँ यो एउटा पैसा चाहिँ एकदमै महत्त्वपूर्ण छ। यो पैसाकै व्यवस्थापन गर्न नजानेकै कारणले गर्दाखेरि चाहिँ क्रिस्चियन अगुवाहरूको बिचमा समस्या आएको, परीक्षा आएको अथवा परिवारमा बेमेलता भएको हामी पाउँछौँ। यसलाई सही समयमा हामीले पैसालाई अथवा सदुपयोग ढङ्गले चाहिँ व्यवस्था गर्न सकेनौँ भने हाम्रो जीवन चाहिँ एउटा तहस नहस गर्ने एकदम प्रबल सम्भाव हुन्छ। त्यही कारण चाहिँ हामी एउटा सर्प जस्तो चनाको र ढुकुर जस्तो सोझो भएर हामीले पैसालाई चाहिँ व्यवस्था गर्नु एकदमै अति महत्त्वपूर्ण छ।
मामा, यो धनी हुनु चाहिँ के क्रिस्चियनको लागि गलत हो?
एकदमै यो सही प्रश्न र एउटा सान्दर्भिक हो। यी दिनहरूमा हेर्ने हो भने चाहिँ अहिले दुईवटा क्याटेगोरीका क्रिस्चियनहरू अथवा सम्प्रदायहरू छन्।
हजुर।
कुनैले चाहिँ धनी हुनु एकदमै पाप हो भन्छ भने कुनैले चाहिँ धनी हुनुपर्छ भन्छ। अथवा बाइबलले के भन्दछ भने के हजुरले अघि नै म प्रश्न गर्नुभयो कि क्रिस्चियन चाहिँ एउटा धनी हुनु के पाप हो? होइन नि। के बाइबलमा अब्राहम भयङ्कर धनी थिएन? अब्राहम चाहिँ अहिले यो वर्तमानको एलन मास्क जस्तै धनी व्यक्ति थियो।
हजुर।
युसुफ तपाईँको हेर्नु मिश्र देशको एकदम प्रधानमन्त्री भएको थियो। अहिलेको अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प जस्तो एउटा शक्तिशाली भएको थियो, पावरमा आएको थियो भने कहीँ पनि बाइबलमा चाहिँ हामी गरिब नै हुनुपर्छ, दरिद्रमै हुनुपर्छ, के अरे दुख बिमारी नै हुनुपर्छ, अभावमै जिउनुपर्छ भन्ने छैन। यस्ता व्यक्तिहरू छन् पुरानो नियममा हेर्ने हो भने चाहिँ कहीँ कतै पनि बाइबलमा चाहिँ के अरे धनी हुनुमा चाहिँ पाप भनेको छैन। जिउनुको निम्ति आधारभूत आवश्यकता हामीलाई घाँस बाँस र कपास चाहिँ आवश्यक चाहिन्छ नि। हामी सेवकाईको दौरानमा पनि पैसा बिना चाहिँ हामी के सेवा गर्न सक्दैनौँ। As a pastor, as a elder, as a deacon, कोही पनि लिडर, कुनै पनि हामी के अरे मिसनरीहरूमा अथवा मिसनमा जाँदै गर्दा पैसा त चाहिन्छ होला नि, के अरे ट्रान्सपोर्टको लागि, अब त्यहाँ चाहिँ एउटा खानाको लागि, त्यो भएर चाहिँ पैसा चाहिँ अवश्य चाहिन्छ नानु।
हजुर। अनि मामा, पहिलो तिमोथी हामी 6:10 हेर्छौँ भने किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमको खराबी हो, खराबीको जड हो भनेर उल्लेख गरिएको छ। त्यसको बाइबलीय अर्थ चाहिँ के होला मामा?
यसमा चाहिँ दुईटा सम्प्रदाय अथवा दुईटा समूहहरूको आफ्नै विचारहरू पाउँछन्। जुन तपाईँले भन्नुभयो नि रुपियाँ पैसाको चाहिँ एउटा के अरे मोह चाहिँ पापको जड, मोह भनेको के हो? लोभ होइन, लालच हुने, अनि त्यो चाहिँ पापको जड भन्छ। कुन अर्थमा भन्दाखेरि चाहिँ परमेश्वरभन्दा बेसी तपाईँको रुपियाँ पैसालाई तपाईँले मान्यता दिनुहुन्छ। फर इक्जाम्पल जस्तै सेवकाई त गर्ने, तर सेवकाईको नाममा लुटतन्त्र गर्ने हो। अच्छा, पैसाकै लागि सेवकाई गर्ने, पैसाकै लागि सास संस्था दगुर्ने, अनि पैसाकै लागि बढी फोकस गरे भने चाहिँ त्यसलाई चाहिँ रुपियाँ पैसा चाहिँ पापको जडा, त्यो लोभमा पर्छन्। इभन मैले अघि पनि भनिसकेँ तपाईँलाई कि हामीलाई आधारभूत आवश्यकतालाई गाँस बास र कपासको लागि पैसा त अनिवार्य चाहिन्छ नि। जस्तै तपाईँ अहिले कलेजमा पढिरहनु भएको छ, तपाईँलाई कलेजको लागि त फी त तिर्नुपर्ने होला, अन्त आउँदा जाँदा ट्रान्सपोर्टको पैसा चाहिन्छ होला, कापी कलम किन्नुपर्ने, के पैसा चाहिँदैन?
हजुर। हजुर।
अवश्य चाहिन्छ नि।
हजुर, अवश्य।
त्यसकारण त्यो सबै पैसै नै सबै पापको जडा चाहिँ होइन, तर त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्न जान्नु पऱ्यो। मैले अघि नै भनेँ कि पैसालाई बढी प्राथमिकता दिने होइन, बढी पैसाकै लागि ती दिनहरूमा हेर्ने हो भने पास्टरहरूले गलत काम गरेकोले जेलमा छन्, एल्डरहरूले गलत काम गरेको कारणले जेलमा छन्। त्यो हो पापको जडा। किन उनीहरूले परमेश्वरको स्थानमा पैसा राखेको कारणले गर्दा चाहिँ त्यो पापको जडा हो। त्यही भएर चाहिँ हितोपदेशको पुस्तकमा भन्छ नि, झटपट आएको पैसा चाहिँ अथवा रुपियाँ पैसा चाहिँ आशिषपूर्ण हुँदैन भन्नुको कारण त्यो नै हो। त्यो चाहिँ एउटा पापको जडा नै हो। किनभने उसले पैसाको लागि एउटा सर्टकट मार्ग रोज्यो नि, त्यो भएको कारणले गर्दा चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ रुपियाँ पैसा चाहिँ पापको जड त्यो अर्थमा हो।
हजुर।
नभए हामीलाई चाहिने आधारभूत आवश्यकताको लागि त रुपियाँ पैसा बिना त हामी जिउनै गाह्रो हो नि। त्यो भएकोले चाहिँ त्यसलाई चाहिँ म्यानेजमेन्ट नजानेको कारणले गर्दा चाहिँ मानिसहरू दुःख हुन्छ। त्यो दुःखको कारण चाहिँ यो मेरो परीक्षा हो कि भन्ने एउटा मानिसमा एउटा भ्रम चरेको अवस्था हो नानु।
हजुर। अनि मामा, बचत र लाग्ने बारे बाइबलको शिक्षकमा के भनिएको छ त?
एब्सोल्युटली नानु, हामी यही दिनहरूमा एउटा क्रिस्चियनमा चाहिँ एउटा के छन् भन्दा हजुरले भन्नुभयो एउटा बचत। हामी बचतकै कुरो गर्ने हो भने तपाईँलाई एउटा ब्युटिफुल म एउटा परमेश्वरको वचन प्रभु येशू ख्रीष्टले बोलेको एउटा म भर्स तपाईँलाई याद दिलाउँछु।
हजुर।
लुका 19 अध्यायको 11 देखि हामी 27सम्म हेर्ने हो भने त्यहाँ प्रभु येशू ख्रीष्ट एउटा दृष्टान्तमा हामी बोलेको पाउँछौँ। 3.5 वर्षको सेवाको दौरानमा आफ्ना चेलाहरूलाई मानिसहरूले शिक्षा दिने क्रममा चाहिँ उहाँले 58वटा भन्दा बेसी यस्ता दृष्टान्तहरू बोलेको थियो कि
हजुर।
ती मानिसहरूलाई अलिकति सहज ढङ्गले त्यो मानिसहरूलाई बुझ्न सकोस् भनेर। अनि त्यहाँ पनि एउटा दृष्टान्त दिएको हामी पाउँछौँ, ताकि हामी चाहिँ एउटा इन्भेस्ट गर्न सकोस् भनेर। अनि उसले चाहिँ उसको एउटा राजाले चाहिँ एउटा नोकरहरूलाई बोलाउँछ। अनि नोकरलाई बोलाइसकेपछि एकजनालाई चाहिँ 10 सिक्का, त्यो सुनको सिक्का भन्ने शब्द प्रयोग गर्छ।
हजुर।
तपाईँले भरे लुका 19 अध्यायको 11देखि हामी हेरेपछि त्यहाँ पाउँछौँ। अनि एकजनालाई चाहिँ 5 सिक्का, अर्को चाहिँ 2 सिक्का दिएर ऊ चाहिँ केही समयको लागि परदेशमा जान्छ।
हजुर।
एकजनाले चाहिँ अनि उसको मालिक आउँदाखेरि चाहिँ 10ले 20 कमाइरहेको हुन्छ कि, अनि उसलाई चाहिँ स्याबास नोकर भनेर उसलाई चाहिँ एउटा प्रशंसा गर्छ, एउटा कम्प्लिमेन्ट गर्छ, तिमीले एकदमै राम्रो गर्यो भन्छ।
हजुर।
अनि अर्कोलाई चाहिँ 5 सिक्का दिने मानिसलाई उसले सोध्छ, अनि उसले 5 सिक्का सुनको सिक्का पाएको हुन्छ, उसले पनि 10 सिक्का कमाएर दिएको हुन्छ, उसलाई पनि एकदमै स्याबास, तिमी चाहिँ के अरे विश्वासयोग्य नोकर हो, तिमीलाई अझ 5 सिक्का तिमीले पाउनेछ भनेर भन्छ। अनि 2 सिक्का भनेको छ नि, 2 सिक्का पाउनेले चाहिँ के गरिरहेको छ भने त उसले चाहिँ के अरे त्यो तपाईँ चाहिँ कठोर मानिस, मलाई त्यसको दण्ड दिन्छ, त्यसको कन्सिक्वेन्स मैले भोग्नुपर्छ भनेर मैले चाहिँ त्यो तपाईँले दिनेको त्यो सुनको 2 सिक्का चाहिँ मैले जमिनमा गाडेर राखेको छु, यो तपाईँको यो सुनको सिक्का हो भनेर उसले पोको चाहिँ निकालेर उसले दिएको हुन्छ।
हजुर। हजुर।
अनि त्यतिखेर चाहिँ एउटा शब्द, राम्रो शब्द त्यहाँ चलाएको छ, मेरो पैसालाई चाहिँ तिमीले ब्याङ्कमा राख्नु पर्यो, त्यो ब्याङ्कमै भनेको छ।
हजुर।
अनि मलाई चाहिँ ब्याज आउँथ्यो। अनि त्यसले चाहिँ के देखाउँदछ भने प्रभु येशू ख्रीष्टले पनि हामीलाई के सिकाइरहेको छन्, तपाईँ र मैले कुनै पनि भनौँ न इन्भेस्ट गर्नु पाप होइन। तपाईँले कुनै पनि लगानीमा जस्तै अहिले एसआइपी अनि के अरे यो सेयर मार्केटहरूमा तपाईँलाई ज्ञान छ भने तपाईँले इन्भेस्ट गर्दाखेरि के त्यो पाप चाहिँ होइन।
हजुर। हजुर। मामा, क्रिस्चियन भएर चाहिँ हामीले आर्थिक सफलता खोज्नु ठिक हो कि बेठिक हो त?
एब्सोल्युटली ठिक नै हो। हामी जिउनुको निम्ति हामीलाई आधारभूत आवश्यकता गाँस बास कसर मैले अघि नै भनिसकेँ, पैसा नै चाहिन्छ कि। अनि पैसा आर्थिक सम्पन्न हुँदैमा हामी पापमा फसेको चाहिँ हुँदैन।
हजुर।
हामी धेरैको गलत बुझाइ के छन् भन्दाखेरि चाहिँ हामी धनी हुनु पाप हो, धनी भइसकेपछि हामी स्वर्ग पुग्दैन भन्छौँ। तर अब आधारभूत आवश्यकता त चाहिन्छ नि हामीलाई, गाँस बास कपासको त। अनि धनी भए भन्दैमा के अरे स्वर्गै नपुग्ने चाहिँ होइन। मैले अघि नै भने अब्राहम धनी व्यक्ति नै थिए, युसुफ धनी व्यक्ति नै थिए, एकदमै ब्रिलियन्ट थियो, ट्रिलियन थियो उनीहरू चाहिँ। अहिलेको जस्तै एलन मार्क्स जस्तै, नेपालको कन्टेक्टमा भने विनोद चौधरी जस्तै, शेष घलेहरू जस्तै व्यक्तिहरू थियो। त्यही भएर चाहिँ हामी क्रिस्चियनहरू पनि किन हामी गरिब हुन्छौँ भन्दाखेरि चाहिँ आर्थिकलाई चाहिँ परमेश्वरको भयमा जिएर त्यसलाई चाहिँ म्यानेजमेन्ट नजान्नु नै हो नानु।
हजुर मामा, जस्तै तपाईँले भन्नुभयो कि क्रिस्चियनहरू चाहिँ धनी भएको राम्रो हो भनेर, तर हामी नेपालमा नेपालको समुदायमा हेर्छौँ भने चाहिँ क्रिस्चियनहरू चाहिँ हामीले कम धनी भएको देख्छौँ, त्यस्तो चाहिँ किन होला?
एब्सोल्युटली नानु, तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। हाम्रो नेपालको मानसिकतामा के छन् भन्दाखेरि एक त धेरै त्यो अर्थतन्त्रलाई नबुझ्ने, जुन एउटा ज्ञान नहुनु।
हजुर।
अर्को चाहिँ हाम्रो बेसमै के आयो भने हामी चाहिँ क्रिस्चियनहरू चाहिँ धनी हुनुभन्दा पनि हामी स्वर्गमा धनी हुनुपर्छ, हामी स्वर्गको कुराको लाई खोज्नुपर्छ, यो भौतिक चिजलाई भन्ने एउटा हाम्रो त्यो मानसिक छ कि त्यो भएको कारणले चाहिँ हामी क्रिस्चियन, नेपाली क्रिस्चियनहरू अथवा नेपाली क्रिस्चियनका सम्प्रदायहरू विशेष गरी हजुरले भने जस्तै गाउँघरका जुन पास्टरहरूलाई त्यो ज्ञान पनि छैन, कसरी त्यो आफूलाई दिएको आशिष अथवा त्यो पैसालाई कसरी म्यानेजमेन्ट गर्ने अथवा कसरी इन्भेस्ट गर्ने त्यो ज्ञान पनि छैन।
हजुर।
धेरै यस्ता बाइबलविदहरू छन् नेपालमा पनि, धेरै व्यक्तिहरू चाहिँ धनी भएको छन्।
हजुर।
मैले यस्तो के अरे पास्टरहरू भेटेको छु, उहाँहरूले चाहिँ पहिला यो सुरुवातमा यो राजधानी काठमाडौँ आउँदै गर्दाखेरि स्ट्रगल गर्दाखेरि सेवा गर्दाखेरि उनीहरूसँग चाहिँ केही थिएन। अहिले उहाँहरूसँग एउटा गाडी छ, के अरे उनीहरूकोसँग चाहिँ एउटा बस्ने एउटा बङ्गला छ। कारण किनकि उनीहरूले थोरै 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 यसलाई इन्भेस्ट गरेर पछि त्यसलाई जग्गा जोडेको हामी पाउँछौँ। उहाँले गएकै सहित उनीहरूले हामीलाई सिकाएको थियो। भनेपछि तपाईँ र हाम्रो पनि के बुझाइ छ भने क्रिस्चियन भइसकेपछि धनी हुन आवश्यकता छैन, हामीलाई जीवन भए पुग्छ अनि नयाँ जीवन भए के अरे पुग्छ भन्ने कुरालाई त्यो सङ्कुचित भावना लिएको कारणले गर्दाखेरि चाहिँ अनि त्यो हामीमा चाहिँ अलिकति वृद्धि भएको छैन। तर नेपालको कन्ट्याक्ट छोडेर तपाईँको विदेशको कन्ट्याक्ट अमेरिकातिर जानुहोस्, तपाईँले विभिन्न राष्ट्रमा जानुहोस्, क्रिस्चियनहरू त भयङ्कर धनी भएको देख्छौँ।
हजुर। हजुर।
जति पनि हामी नेपालमा आइएनजिओहरू चलाएर संस्थाहरू चलाएको छ त्यो क्रिस्चियनहरूको पैसा होइन र?
हजुर।
अनि त्यसो भए अनि सबैभन्दा एउटा मिसनरीहरू त के अरे साउथ कोरियाबाट आउने गर्छन् धेरै पैसा लगाउने, किन धनी भएरै होइन र उनीहरू?
मामा, क्रिस्चियनले चाहिँ ऋण लिनु ठिक हो कि बेठिक हो त?
ठिक हो, किनभने यदि उसले राम्रो कामको लागि चाहिँ के अरे त्यसलाई लगानी गर्न चाहन्छ, ऋण लिनु पनि ठिक हो।
हजुर।
किनभने परमेश्वरको वचनले, म एउटा तपाईँलाई कोट गर्छु, व्यवस्था 28 अध्यायमा हेर्ने हो भने त्यहाँ इजरायल जातिहरूलाई आशिष दिने बेलामा चाहिँ तिमीहरू ऋण लिने छैनौ, ऋण दिनेछौ भनेको छ।
हजुर। हजुर।
ऋण दिनुपर्छ, तर ऋण लिनुपर्छ, तर त्यसलाई सही समयमा चाहिँ फर्काउने हिसाबले। तर त्यो ऋण लिइसकेपछि त्यसलाई चाहिँ सदुपयोग गर्नु पऱ्यो, लगानी गर्नु पऱ्यो। ऋण लिएर गलत काममा चाहिँ त्यो प्रयोग गर्नु भएन। त्यो यदि गलत काममा गऱ्यो भने चाहिँ एक त पाप हो, एक त परमेश्वरको आशिष उसले लुट्छ, अर्को चाहिँ उसले श्राप पनि पर्छ, ऊ परीक्षामा पर्ने हुन्छ। यही दिनहरूमा हेर्ने हो भने मानिसहरूले चाहिँ किन हामी अगुवाहरू पनि अनि परीक्षा पर्छ भन्दा नि त्यसलाई चाहिँ ऋण लिइसकेपछि त्यसलाई चाहिँ ऋणलाई चाहिँ एउटा सही तरिकाले म्यानेजमेन्ट गर्न नजान्नु अथवा लगानी गर्न नजान्नु र त्यसको कन्सिक्वेन्सको कारणले गर्दा चाहिँ धेरै भनौँ न अगुवाहरूको बिचमा, विषयको बिचमा पनि समस्या आएको हामी पाउँछौँ।
अनि मामा, जस्तो तपाईँले भन्नुभयो ऋण लिनु ठिक हो भनेर, यदि कुनै आर्थिक अवस्था हामीलाई यस्तो अवसर पायो भने चाहिँ त्यो परमेश्वरबाट हो कि होइन भनेर चाहिँ हामीले कसरी छुट्याउने त?
एब्सोल्युटली। कैयौँ पटक हामी तपाईँलाई चाहिँ त्यो परमेश्वरबाट आएको हो कि होइन भने तपाईँले कुनै पनि लगानी गर्दाखेरि त्यो सानो लगानीहरू गर्दाखेरि अथवा कुनै तपाईँले काम गर्दै गर्दा त्यहाँ चाहिँ तपाईँको आशिष त्यहाँ चाहिँ भनौँ सफलता हुँदै गयो भने चाहिँ यो काममा चाहिँ परमेश्वरको काम रहेछ है, यो चाहिँ परमेश्वरले मलाई बढाउँदै हुनुहुँदो रहेछ भन्ने एउटा महसुस हुन्छ। म एउटा तपाईँको संसारको सबैभन्दा एउटा के अरे ट्रिलियन व्यक्तिको नाम लिन्छु जुन हामी युज गर्छौँ नि कोलगेट, अनि उहाँको नाम चाहिँ जुन कोलगेट, जुन हामीले कोलगेट छ, कोलगेट कम्पनी उहाँको आफ्नै नाम हो अरे।
हजुर। हजुर।
अनि उहाँको चाहिँ नाम चाहिँ विलियम कोलगेट रे। उहाँ चाहिँ एउटा क्रिस्चियन हुनुहुन्छ अनि उहाँ चाहिँ बिजनेसम्यान। उहाँले एउटा सानो एउटा उद्योग खोल्दै गर्दाखेरि चाहिँ उहाँले एउटा सानो लगानी गर्दै गर्दाखेरि उहाँको त्यत्रो अहिले भनौँ न संसारभरि चलेको छ। किन भन्दाखेरि उहाँको त्यो परमेश्वरको अनुग्रह, परमेश्वरको आशिष भएको कारणले। तपाईँलाई एउटा याद दिलाउँछु, युसुफ जहाँ गए तापनि युसुफको साथमा परमेश्वर रहनुभयो र युसुफ गरेको हरेक काममा परमेश्वरले प्रचुर मात्रामा आशिष दिनुभएको छ भनेको छ नि। यो तपाईँ र म परमेश्वरको भए, परमेश्वरको आज्ञा पालन गरेर यदि तपाईँ र मैले कुनै पनि काम व्यवसाय गर्नुहुन्छ भने त्यो अथवा घरेलु उद्योगहरूमा सामेल हुन्छ भने त्यहाँ परमेश्वरको इच्छा छ कि छैन भन्ने कुरो त तपाईँ र मेरो त्यो जुन एउटा हामीले बिजनेसहरूमा आशिष आयो भने त्यो एब्सोल्युटली परमेश्वरको हो भन्ने हामी त्यसरी थाहा गर्न सकिन्छ।
आमेन। अनि मामा, पति र पत्नीको बिचमा पैसाको व्यवस्थापनको लागि सहकार्य कसरी गर्ने?
एब्सोल्युटली, एकदमै यो राम्रो क्वेसन। यही दिनहरूमा श्रीमान र श्रीमतीको बिचमा डिभोर्स हुनुको मेन कज नै यो रुपियाँ पैसा नै हो। त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्न नजान्नु। जस्तै फर इक्जाम्पल एउटा भाइ चाहिँ विदेशमा हुनुभयो, जस्तै गल्फ कन्ट्री अथवा यो कन्ट्रीमा उहाँ कमाएर आफ्नो श्रीमतीलाई पठाइरहेको हुन्छ। अनि श्रीमतीले चाहिँ त्यो पैसालाई चाहिँ कहाँ लगानी गर्ने भनेर बुढाबुढीको बिचमा एकदमै बृहत छलफल नहुनु अथवा सहमति नगरिकन उसले आफ्नै इच्छाले त्यो पैसालाई चाहिँ युटिलाइज गरिसकेपछि त्यो युटिलाइज गर्दाखेरि त त्यो बिग्रियो, सप्रियो भने चाहिँ राम्रो, सफलता भयो भने त राम्रो भइहाल्यो। यदि त्यो सफलता भएन भने त्यसको कन्सिक्वेन्सको परिणाम चाहिँ भोलि श्रीमान र श्रीमतीको बिचमा आउने गर्छन्। तपाईँलाई म याद दिलाउनु चाहिँ धेरै के अरे वर्ष अगाडि कुरा, हाम्रै मण्डलीमा एकजना अगुवा भाइको र बहिनीको बिचमा त्यस्तै भयो। किन भन्दाखेरि चाहिँ उनीहरूको बिचमा पनि त्यही दरकरार आयो, उनीहरूको बिचमा पनि डिभोर्स आयो। कारण उनीहरूले भनौँ न के अरे बुढाबुढीको बिचमा त्यो पैसालाई चाहिँ इन्भेस्ट गर्दै गर्दाखेरि सहमति नगरेको कारणले धेरैभन्दा धेरै हस्बेन्ड र वाइफको बिचमा डिभोर्स हुनुको कारण नै पैसालाई चाहिँ युज गर्दाखेरि चाहिँ उनीहरूको बिचमा चाहिँ सहमति नजनाउनु हो।
अनि मामा, चर्चमा हामीले जुन विभिन्न किसिमको हामी चन्दाहरू उठाउँछौँ, त्यो चाहिँ त्यो माग्ने शैली चाहिँ नैतिक हो कि होइन त?
त्यसरी चाहिँ यो नैतिक हो कि होइन भन्दा होमा या होइनमा भन्दा पनि यसरी बुझौँ नानु।
हजुर।
अब त्यो कुन त्यसले उसले प्रपोजले उसले चन्दा मागिरहेको छ। मण्डलीभित्र हाम्रो धेरै सम्प्रदायका मान्छेहरू आउने गर्छन्, नन क्रिस्चियन पनि आउने गर्छन् र क्रिस्चियन पनि आउने गर्छन् माग्नुलाई।
हजुर।
फर इक्जाम्पल यदि उसले कुनै एउटा मण्डली चाहिँ स्थापना गर्दैछ, हामीसँग उसको चाहिँ एउटा चिनाजानी छ, उसको चाहिँ हाम्रो चाहिँ कम्युनिकेसन भइरहेको छ भने अनि त्यो एउटा मण्डलीको खातिर तपाईँ र मैले चाहिँ मण्डलीभित्र चन्दा उठाएर दिनु असल हो। म तपाईँलाई फर इक्जाम्पल दिन्छु।
हजुर।
पावलले पनि फिलिपीको मण्डलीलाई चाहिँ एकदमै घरिघरि त्यहाँ चन्दा उठाउनको निम्ति उत्साह दिएको पाउँछौँ। त्यो मण्डली हाम्रो काठमाडौँ विजय मण्डली जस्तै एउटा आर्थिक रूपमा एकदमै नाजुक स्थिति थियो र पनि उसले चाहिँ त्यहाँका फिलिपीको मण्डलीमा उठेर माकेडोनियाका मण्डलीहरूलाई चाहिँ त्यहाँ चन्दा उठाएर एउटा मण्डलीबाट उठाएर अर्को मण्डलीमा हामी पठाएको पाउँछौँ पावलले पनि। अनि योले के देखाउँदछन् भने यदि कुनै मण्डलीमा अलिक आर्थिक अवस्थामा कमजोर छ भने हामी एज अ क्रिस्चियन भइसकेपछि तपाईँ र मैले उनीहरूलाई चन्दा उठाएर त्यो मण्डलीको संरचना बनाउनको निम्ति अथवा त्यो अगुवाको एउटा पर्सनल आर्थिक समस्या भएका बिरामी अङ्गभङ्ग भएका मानिसको उपचारको खातिर पनि हामीले चन्दा उठाउन सकिन्छ। मैले तपाईँको त्यो भन्छ। अर्को चाहिँ विभिन्न संस्थाहरूमा माग्ने गर्छौँ नि कुनै कुनैले त त्यो जस्तै फर इक्जाम्पल हामीमा चाहिँ यस्तो फुटबल ग्राउन्ड बनाउँदैछौँ होइन, अथवा यस्तै हाम्रो एउटा संस्था छ, यस्तो संस्थामा तपाईँ आबद्ध हुनु, सदस्य लिनुहोस्, तपाईँले पनि अलिक केही चन्दा दिनुहोस् भन्दा त्यो कुरालाई चाहिँ अलिकति महत्त्वहीन हुन्छ कि भन्ने मेरो यो बुझाइ है फेरि।
हजुर। हजुर।
अन्त यो चाहिँ बाइबलले भन्दा मेरो बुझाइ हो। त्यो भएको कारणले चाहिँ योमा चाहिँ यसमा चाहिँ हामीले इग्नोर गर्दाखेरि अलि असर हुन्छ कि भन्ने हो मेरो भनाइ चाहिँ।
हजुर। मामा, यो चर्चको आर्थिक पारदर्श कस्तो हुनुपर्छ?
एब्सोल्युटली, के अरे यी दिनहरूमा हाम्रो मण्डलीहरू किन बिग्रिएको छन् भने हाम्रो चाहिँ आर्थिक पारदर्शी नभएको कारणले गर्दा चाहिँ हामीले चाहिँ आर्थिक पारदर्शी हुनुको निमित्त हामी चाहिँ बृहत अगुवाको बिचमा छलफल हुनुपर्छ। र हाम्रो एउटा दर्शन के हो, मण्डलीको दर्शन के हो, एउटा मिसन के हो, त्यो थाहा हुनुपर्छ। जस्तै हिब्रूको पुस्तकले भनेको छ 28 मा पनि भनेको छ नि, जहाँ दर्शन र प्रकाश त्यहाँ मानिसहरू भारिन्छ भनेको छ। अच्छा, हाम्रो मण्डलीको एउटा दर्शन के हो, एम के हो, त्यो अनुसार हामीले आर्थिकहरूलाई चाहिँ मजबुत बनाउँदै जानुपर्छ।
हजुर
र कसरी हुन्छ, हाम्रो आय कति छ, बचत कति छ, हैन, अनि खर्च कति भइरहेको छ भन्ने कुराहरू त एउटा अगुवाहरूको बिचमा क्यालकुलेसन गरेर हामीले बचत यति गर्न सक्छौँ। हामीलाई एउटा पढाउने एउटा टिचर हुन्थ्यो, उहाँ चाहिँ डाक्टर बालकृष्ण शर्माले भन्थ्यो, हामी चाहिँ कसरी गर्छन्, औकातभन्दा बढी खर्च गरिरहेको छ, औकातभन्दा कम खर्च गर्नुपर्ने कुरा, हाम्रो इन्कम कसरी भइरहेको छ अनि त्यसले पनि इफेक्ट गर्छ।
हजुर।
अनि इन्कम अनुसार हाम्रो मण्डलीमा आर्थिक कसरी जोहो गरिरहेको छ त्यो अनुसार हामीले मण्डलीमा चाहिँ के अरे त्यसको के अरे पारदर्शिता बनाउन सकिन्छ।
हुन्छ मामा, अब अन्तिममा चाहिँ नेपालको धेरैवटा मण्डलीहरू चाहिँ कुनै न कुनै संस्थासँग आपत्ति हुन खोजिरहेको हुन्छ, अनि त्यस्तो हुनुको कारण चाहिँ के होला?
एकदमै राम्रो प्रश्न गर्नुभयो। त्यो कुनै पनि सम्प्रदायका मण्डलीहरू संस्थामा आबद्ध हुनु कारण नै मेन नै आर्थिक हो अथवा पैसा नै हो कारण चाहिँ। किन भन्दाखेरि चाहिँ म एउटा पास्टर मैले सेवाई गरेँ भने चाहिँ मलाई यो पास्टर सेवाई गर्दा गर्दाखेरि चाहिँ भोलि मलाई यो मण्डलीले पर्याप्त मात्रा मलाई रकम अथवा रुपियाँ पैसा नपाउला अथवा म जिउनुको निम्ति मेरो लाइफ सिक्योर छैन भन्ने ममा त्यो अनुभूति जब हुन्छ, फिलिङ हुन्छ, मैले चाहिँ एउटा डर हुन्छ कि मलाई ममा डर पैदा हुन्छ, मेरो परिवार कसरी पाल्ने, यो पक्कै यो काठमाडौँ विजय मण्डलीले मलाई पाल्न सक्दैन।
हजुर
त्यो भएको कारणले गर्दा चाहिँ संस्थामा आबद्ध हुन्छ, पहिलो कारण। दोस्रो कारण चाहिँ अनि विभिन्न पास्टरहरू चाहिँ भनौँ विलासिता गाडीमा उनीहरू चाहिँ के अरे विलासिता महलमा बसिरहेको हामी देख्छौँ। त्यसको सिको गर्दा ओ फलाना पास्टर त के अरे कारमा चढ्दै हिँडिरहेको छ, मेरो मण्डली गरिब छु, म पनि गरिब छु, म त दुई पाङ्ग्रे भनौँ न के अरे बाइकमा पनि चढ्न पाइरहेको छैन, म पनि त्यस्तै हुनुपर्छ भन्ने अर्काको एउटा नक्कल अथवा सिको गरेको कारणले गर्दाखेरि चाहिँ हामी संस्थामा आबद्ध भइदिन्छौँ।
हजुर
तर एउटा नानो हामीले के भुल्नु हुँदैन भन्दाखेरि चाहिँ चाहे गरिबीमा सेवाकाई गरून्, चाहे धनीमा सेवाकाई गरून्, चाहे अभावमा सेवाकाई गरून्, चाहे भरिपूर्णमा सेवाकाई गरून्, जसुकै कठिन अवस्थामा पनि तपाईँ र म एउटा एज अ अगुवा भइसकेपछि हामीले हरेक परिस्थितिमा सामना गरेर हामी कागले काल लगेको भन्दैमा कागको पछि नदौडेर अरू अरू चाहिँ विभिन्न संस्थामा आबद्ध भयो, म पनि संस्थामा आबद्ध हुनुपर्छ भन्ने पनि होइन।
हजुर।
संस्थामा लागेको व्यक्तिलाई चाहिँ ए यो त धनको पछि लाग्यो, यो त पाप हो, रुपियाँ पैसामा को चाहिँ पापको जरा भनेर पनि त्यो पनि भन्नु हुँदैन। हामीले समग्रमा सबैलाई चाहिँ हामी चाहे जसुकै अवस्थामा, चाहे सुखमा होस्, चाहे दुःखमा होस्, चाहे अभावमा, जसुकैमा पनि हाम्रो मेन भनेको चाहिँ परमेश्वरको महिमा गर्नु वा परमेश्वरको सेवा गर्नु हो। त्यो भएको कारणले गर्दा चाहिँ हामीले जसुकै कठिन अवस्थामा पनि होस्, चाहे सुखमा होस्, चाहे दुःखमा होस्, हामी परमेश्वरकै महिमा गर्नुपर्छ।
आमेन।
नाम
हुन्छ, हाम्रो मामालाई धेरै धेरै धन्यवाद अनि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद अन्तिमसम्म हामीसँग जोडिनु भएको निम्ति। अनि यसै गरी हामी अर्को हाम्रो एपिसोडमा भेट्नेछौँ। त्यसका लागि चाहिँ तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यदि तपाईँहरूको मनमा लागेको केही प्रश्नहरू छ भने यो भिडियो मार्फत तपाईँहरूले हामीलाई कमेन्ट गरेर पठाउन सक्नुहुन्छ, ताकि हामी आउने एपिसोडमा त्यो कमेन्टलाई चाहिँ हामी प्रयोग गर्न सकौँ। यति भन्दै बिदा हुन चाहन्छु। जय मसीह।
विशेष गरी नानुलाई पनि धेरै धेरै धन्यवाद छ। अनि नानुसँग चाहिँ हामीले के अरे एपिसोड 1 देखि 3 सम्म जे चाहिँ जोड्ने अवसर दिनुभएको निम्ति अनि नानुलाई पनि धेरै धेरै धन्यवाद छ। अनि क्यामेराम्यान अनि काठमाडौँ विजय मण्डलीका डिकेन रेशम भाइ, मेरो भाइलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूको कारणले आज यो मैले आफ्ना जिज्ञासा कुराहरू हामीले पहिले चाहिँ के अरे क्रिस्चियन परिवारको बारेमा, क्रिस्चियन आर्थिकको बारेमा हामीले बोल्ने एउटा अवसर तपाईँहरूले मलाई दिनुभयो, धेरै धेरै धन्यवाद छ। अनि साथै अनि काठमाडौँ विजय मण्डलीलाई पनि धेरै धेरै धन्यवाद छ। साथै अनि तपाईँहरूको जिज्ञासा केही छ, प्रश्नहरू छन् भने तपाईँहरूले पर्सनल्ली मलाई अथवा काठमाडौँ विजय मण्डलीका पेजमा पठाउन सक्नुहुन्छ, ताकि आगामी दिनहरूमा त्यसको जिज्ञासाहरूको पनि हामी जवाब दिनेछौँ। साथै मैले सुधार्नुपर्ने अथवा मैले यहाँनिर गल्ती बोलेको छु भने तपाईँहरूले पनि त्यसलाई चाहिँ के अरे मलाई सजेसन दिन सक्नुहुन्छ भन्दै यो च्यानललाई चाहिँ लाइक, सेयर र कमेन्ट गरिदिन म विनम्र अनुरोध गर्दछु। फेरि पनि सबैलाई जय मसीह,